साथीहरू सबैजनालाई नमस्ते झोरले है। म चाहिँ अहिले अघि दिउँसो चाहिँ अलिअलि पानी परेको थियो भने, बिहान अलिअलि पानी परेको थियो भने अहिले चाहिँ दिउँसो ठ्याक्कै 1 बजे चाहिँ माछा मार्न जाँदैछौँ कि हामी, म र किसन भाइ। अनि हान्ने जालमा क्या आज चाहिँ त्यारी जाल होइन, हान्ने जाल लिएर माछा मार्न जाँदैछौँ है। अनि के कस्तो लाग्छ हजुरहरूलाई अन्तिमसम्म हेरेर कमेन्ट गरिदिनु होला। ल अनि म चाहिँ यहाँ प्याक गर्छु सामानहरू। म यहाँ सामान प्याक गर्न जाँदैछु है साथीहरू। यो चाहिँ पावर ब्याङ्क है साथीहरू, मोबाइलको चार्ज छैन। अनि यो चाहिँ बेलुका केही समय भयो भने अभय हुन्छ नि त, त्यहाँ टर्च लाइट लिएको त्यो भएर यी लाइट पनि यतै सिसा पनि छैन, एकैचोटि बुला भेट्टा रहेछ हेर्नु है, चार्ज सकिसकेको छ। अनि यो चाहिँ दाजुभाइ स्ट्यान्ड के, दाजुभाइ खाजा खाँदाखेरि खिच्नको लागि स्ट्यान्ड, यो चाहिँ खाजा खाँदाखेरि खाजा त त्यही हो साथीहरू। अब यो रक्सी हो, खाजा चाहिँ त्यही रक्सी अलिकति जाडो हुन्छ नि बेलुका। अनि यो चाहिँ कप, अनि यो चाहिँ पानी परिहाल्यो भने प्लास्टिक, यो चाहिँ चार्जर है साथीहरू।
चार्जर।
यस्तो
चेन मिले?
चेन मिले। यो चाहिँ नानीको झोला है साथीहरू, नानी स्कुल जाने झोला। अब के गर्नु पनि पर्दैन तिनीहरूलाई। कसरी गयो?
ए राम्रो चिटिक्कै।
ल्याएको।
त्यो हेलमेट पनि लाउन पर्छ। चाबी नलिएर बाइक चलाउन जान्छ, यस्तो दिमाग छ।
हेलमेट सेफ्टीको लागि
बाफरे।
होइन। लामो टाढा के लामो। ल बच्चा यहाँ खतरा पौडी खेलेर ए यो ढङ्गबाट निस्किँदो रहेछ, प्लिज प्लिज गरेर। ल भाइले चाहिँ जाल झिकिसकेको छ है, हामी चाहिँ हान्नको लागि, जाल खेल्नको लागि टक्क लाग्यो रेडी साथ निस्किसकेको छ हाम्रो किसान भाइ। झोला म बोक्नुपर्छ कि आफूले बोक्छ? ल मिल्छ।
मिल्छ कि मिल्दैन?
अच्छा गयो गयो त्यतापट्टि गयो। कहाँ पुग्यो? उहाँ निस्किनु पर्ला।
छिर्यो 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 छिर्यो, गोल हान गोल हान। इ ला गोल भयो। पऱ्यो परेन भाइ, बोनी भयो। ल यता खिचिरहेको, यता माछा भाइले प्याट्टै पारिसकेको रहेछन्। ल ल ठिक छ।
ग्यासमा
हजुर मामु, माछा भर्खर थाप, भर्खर एकचोटि खेलेको। ओइ खेराएको हो।
सालीको भने मामाई नम्बर दिनको दिने
ए अच्छा साबिङको लाग्ने हो। पर्यो छेउमा छेउमा अब छेर छेउमा। ल है साथीहरू, सिद्रा माछा पर्यो, सिद्रा। ए दुई तिनवटा पऱ्यो त। ल
मलाई अलिक ठुलो भयो कि यो त छेडो छेरा हान्नु ल।
ल ल, यो चाहिँ काठको पुल है साथी, हाम्रो यहाँ जमुनाको पुल। बा कुदेर त आमामा कति राख्यो, भुसुक्कै आएछ न। यो त मरिसकेको छ पछारेर। एउटा दुईटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा आएछ ल किसन भाइ, छवटा एक सर्टमा।
ल
ल अबुई होइन, छेर छेर भनेको
पर्यो।
पऱ्यो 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 पऱ्यो। छोडा बाबु छोडा,
के हो भने त पारा
आज रातभरि खेलिन्छ होइन अब। बाबु तिम्रो नाम के हो? पऱ्यो परेन, यस्तो पनि मासु छैन क्या हो।
के छैन कि हौ। एउटा रहेछ,
एउटा रहेछ
दुइटै रहेछ।
ल, दुईवटा रहेछ ल, दुईवटा दुईवटा सिद्रा माछा है साथी। हाम्रो ठाउँमा चाहिँ अलिक ठुलो ठुलो पाउँदैन, असलाहरू पाउँदैन। ए फकेटा र भित्ते बुदुना मात्र पाइन्छ है साथीहरू। अनि गटेर सटेर चाहिँ पाइहाल्छ।
यहाँ
आयो ल, दुईवटा चाहिँ देखेँ मैले। ल यी झाला क्या काट्छ। हजुर मामा, दिशा पाकेर छ मामा, न गाह्रो मान्नु गोटा। ए कुला कि जिल्ला कि ए मा ओ बाजु काट्छ झाला क्या चमचम इटो त ग्यासमा,
बोलेछ
चमचम इटो त ग्यासमा नि
दिसे पारे काटे म बोल भोटे जाकेले काटे म दिसे के काटे म बोल तानाङ के मामा
इटो बाजु। अँ नभए त म क्या बुझाल कुरा।
म त माले मेरो बुमेको छैन बिजा सही छैन नि
ए पर्छ पर्छ।
नौ झोला बर पिन बाबुले
झोलाभरिमा बिलेर जम्मै रक्सी र आजीले डिको यहाँ। ए मान्ने त मान्ने। ए काट्छ बुझ्यो काट नानी कुला कुला ऊ भन त त्यसो मामाले बुझ्यो त्यो जम्मै आनन्द भाइ। माछा आएन त यसपालि रित्तै खाली होला साथीहरू। ल थोत्यो ल यसरी म चाहिँ यसरी टक्कलाई झोला बोकेर हिँडेको छु है यतातिर। यसरी फुर्नु पनि यसरी टक्कलाई यसरी धेरै पऱ्यो परेन भाइ?
परेन यार।
परेन। ल ठिक छ। सधैँ हानै पछि माछा पऱ्यो भने त झोलामै अट्दैन नि। कहिले कहिले त मिस पनि हुन्छ नि त।
जनावरलाई
अन्त ल ल एउटा चाहिँ परेछ है साथी। ल किसान भाइ यता छङ गर्ने खोलो
माछा स्वार्दैन, ढुङ्गा मात्र स्वार्थ्यो।
पऱ्यो।
यार लुक्ने
खतरा लुक्छ है, घाँटी घाँटी आइपुगेको रहेछ ल। कतले परायो क्या भाइले, डुबेर जाल झिक्यो के अरे।
फेरि माछा
त्यस्तो मिहिनेत गरेर एउटा नि आएन क्या हो, बिजोगै परेछ नि त। कसले
गाउँबाट आएछ।
गङ्गट आएछ? कालो हो कि सेतो?
सेतो हो क्या?
सेतो अन्त लाने हो। खै गङ्गटा ए खाने भनेर आएको कि कि माल के हाल के अरे अच्चे पऱ्यो। यसलाई चाहिँ जामा गङ्गटा भन्छ है साथीहरू, जामारी भन्छ, जामारी मगर भाषामा। अनि सेतो गङ्गटा भनिन्छ नि। ल जामारी भाइ यतातिर पनि सर्लक्कै खेल्नुपर्छ, हान्नुपर्छ है। टल टल बगिने पानी जलको आउँछ यो आँधी खोलाको। ऊ पऱ्यो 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 पऱ्यो। माछी जलैमा सानो किन हो माछा मारेन। निस्पिरीमा छ निस भन्नाले ल ओके बास छप्पा शैली।
आयो अहिले त
ओए यो भित्र एकबार हो लडिक छ अहिले त, गच्छा आएछ गच्छा ठुलै आएछ ल माछा बुझ्दैन।
भित्रै अर्को छ।
भयो भयो त्यसले पुग्यो हामीलाई अब भरे त्यसलाई चाहिँ राम्रोसँग झिकौँ है। ल राइट अझ मिठो आएछ ल। भाइले चाहिँ यहाँ 4-5वटा पऱ्यो पाखा जाऊँ है भनिसक्यो भाइले है। कतिवटा मारे चाहिँ हेरौँ। एउटा पाखा राख्नु है भाइ, यहाँ एउटा भइगयो। ओइसे एउटा दुईवटा यता नै तिनवटा ठुल्ठुलो बुझ्नु पर्छ, चारवटा परेछ ल, चारवटा ल ठिक छ, चारवटा परेछ ल। गजब गजब बुझ्दैन ल। साथी यहाँ चाहिँ खेत गर्दाखेरि हाम्रो यहाँ भेना सिरीको खेत गर्दाखेरि माछा कति पाएछ हेर्नु होला। किसान भाइ यहाँ देखाउँ त ल भेना, कहाँ भेना
डुबा क्या हो
आमा माछा है मसी किसान
ए सुरुवाली यार
यसो चिज रहेछ ल।
वा
आमा माछा है कुटी धेरै छ यार, फाइदा पनि छैन। इसै नुले 500 निमिया डुबा 600 1100 कम छिनी ल।
इला चाहिँ खाएको
ए यता अलिकति मारेछ यता पनि खै डेढ टाढाको नु मसी ल।
इला दरले
यता हाम्रो दिदीको नि माछा है हेरौँ।
मासु त खोज्या देख्नु भाइ।
आमा आमा दिदीको माछा कति धेरै हो?
भेनासीले कति धेरै माछा पाल्नु भएको त नि खेतमा यार?
ओके।
हैट, त्यो माछै माछा पाल्नु भएछ।
मैले त पाएन फेरि। मैले त पाएन।
पाएन मैले
ऊ त भगिनीसँग त
कुनै धेरै हाल्छ है। ल हेर्नु ल साथी, हाम्रो खेततिर चाहिँ यसरी पाइन्छ कि माछा खेत गर्दाखेरि माटो बाँध्ने दाइ।
उता पनि छ उता। उता पनि छ। ले ले।
है खान्छ सानो ल
टाढा जोप्पा माला टाढा भेट्यो जा उहाँले।
खै टाढा टाढा ngसी ल ngसी ल टाढा ल हेरौँ हेरौँ माछा, ल माछा हेरौँ।
अहिले के निसरले क्या निसरले
दिदीको यहाँ दिदीको चाहिँ यहाँ देखाउन खोजेन दिदीले है, हेरौँ।
माछा मालिक कान्छ धेरै माले।
ए ठुल्ठुलो रहेछ यहाँ झन्। उनीहरू पनि रेडिमेड गरेर राखेको रहेछ। ल हेर्नुलाई ल ल ल ल ल भेना नगई कारमा सटा नगई काम माल्छ यार।
यहाँको दिसेपट्टि ल्याएर।
ए लौँ गइला ल। हाम्रो पनि आयो माछा। खोइ एउटा खोइ खोइ ए यहाँ रहेछ एउटा। यसै झोला के बेगम। ए पानी पर्यो, कति धेरै माऱ्यो मामा? पानी पर्यो नि त यार। खै हेरौँ त मामा, माइजू हेरौँ त ल माछा रहेछ त नि यार टन्नै न। एक छक त टक्क बाजेलाई बुझेलाई तपाईँहरूलाई पुग्ने भयो होला। हाँट्दै यति छैन
नपर्नु
चेट काम होइन। खोइ त कहाँ थाक्यो त
ऊ यता के
त्यसमा पर्यो तर।
त्यो त अलिअलि परेछ।
ए म नगर मैले झोला। ए
माथि जानु भगवान्।
भगवान् जाने यहाँ खेल्ने छारेमा पानी पर्यो। कुलाइनु इटो झाल्नु कि
होला
सेर गाएको
होला
ओइ ठा मुलाइन चप्पल चप्पल गऱ्यो, चप्पल गऱ्यो नि मेरो त। सिमसिम पानी पर्दाखेरि माछा पर्छ भनेर आएको साथी होइन, माछा पाउँछ कि पाउँदैन
ओहो भेट्यो
र दिशा
भेट्यो।
चप्पल ठाकिलेछ क्या। यी फे झाला माछा कस्तो लिच्छु त नि यार। सोम झाला म्याङै यार है, दिमाग खराब भयो नि त। ल है साथी, यो चाहिँ हाम्रो बाँड हो कि यो यहाँबाट हाम्रो खेतमा लाग्ने पानी यो कुल हो होइन, सब भत्काइसकेको छ क्या यहाँ बाढी आएर। गरम गरम पऱ्यो परेन भाइ।
यार होइन यार।
ल है साथी, पानी पनि परिआइरहेको छैन पानी, तर माछा मार्ने छोडिएको छैन कि, पानी चाहिँ सिमसिम सिमसिम परिरहेको छ है। यता मामा चाहिँ त्यही जाल खेल्दै हुनुहुन्छ फेरि। ल हेर्नु न, फेरि म प्रिया हजुर ल मिनीले हो नगा किसान उ नगा उना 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 मिनीले भित्ता नगा पछ मिनी उना भित्ता मान्छे मलाई या चेक खोला बड्ने क्या फेरि आयो। ओइ पोकै आयो अरे त ल डिसिया मिन्छ 5वटा छ न, 6वटा। ओ हो, अलि कति ठुला ठुला हेर्न साथी, के बुझेन।
कोत्रो कुना कुना लिसे कि के।
खोलापट्टि आयो काला।
अर्को भइसक्यो, हामी चाहिँ अब माछा मारेर पनि भ्याइयो है। पाखा पाखा आयो खोला तर्न नसकेर पनि है, गाडी गाडी र माछा चाहिँ आज यति नै होला हेर्नु ल। आजको माछा यति साथीहरू सिटन। ल अब घर गएर अब घर जान लागिसक्यो है। हामी त्यहाँबाट टक्क लगाएर ल यहाँ खिच ल। दाइ माछा ल एक थाल रहेछ ल। ओइ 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 ल यसलाई चाहिँ आज पकाएर ट्याक्क खाइन्छ दाजु। ल है साथी, यहाँ चाहिँ फ्राई गर्दैछन् टक्क लगाएर। यहाँ बुढीले माछा फ्राई गर्दैछन्। यता चाहिँ यहाँ बहिनी ए बुढी चाहिँ आफ्नो बहिनीसँग बोल्दैछ। सल्लानी के छ,
ओ सालनानी के छ रे?
म भनेको
अँ
के छ सल्लानी?
ए बेना हालत खराब भा।
सुत्दै हो क्या हो?
मेला हिँडेर हालत खराब भएर क्या रोपाइँमा।
यता आउने होइन?
ए भ्याएन बेना।
हाम्रो दर्शक बिनहरूले तँलाई सम्झिरहेको अरे क्या, यहाँ भिडियोमा देखिनु पर्यो अरे।
के यता देखाउ त।
को दर्शक दिन हो।
ए मेरो हो, मेरो साथी हो।
को भिडियो हेर्ने दर्शकहरूले भनेको के,
ल यसलाई चाहिँ फ्राई गरेर साथीहरू फेरि पकाउन जाँदैछौँ कि यता चाहिँ रेडी गर्दैछौँ।
सालीहरू खै दाजु काम सघाउन आउँदैन भने।
ल यहाँ चाहिँ बुढीले माछा पकाइसकेको छ। म चाहिँ उता गएको थिएँ है। बुढी चाहिँ यस्तो आमा बवाल बनाएछन् बुढीले। आज दिनभरि मारेको माछा अहिले चाहिँ दाजुभाइसँगै पकाएर खाने कुरो छ यहाँ, त्यही भएर पकाउँदैछौँ।
ल
ल पाक्यो भने चाहिँ ल हाल नि त। आज चाहिँ यहाँ बुढीले टक्क रक्सी पनि हालिदिन्छ कि बुढी?
ल
ल टक्क लाएर पकाएर नि टक्क दिएछ कि बुढीले आज चाहिँ होइन कान्छी? ल भाइ खाइदिउँ ल, ल चेस गर ल कान्छी। ल यहाँ खिच्दियो त एकचोटि, चेस गरेर खानु पऱ्यो दाजुभाइ। ल अलि उताबाट हेर देखिहाल्ने होला कि चेस। सुरु चाहिँ गङ्गटाबाट गरौँ है। यसलाई जामारे भन्छ, जामारे।
रे भनेको गङ्गटा भन्न न, रे माने गङ्गटा।
रे भनेको चाहिँ गङ्गटा है साथी, मगर भाषामा रे रे भनेको गङ्गटा।
नुन कस्तो छ माछा चाख्नु न।
ठिक छ, ठिक छ, दामी भयो।
भयो
आधा कान्छी माछा एकछिन चाहिँ माछा न ए 5 मिनट ढिलो है मलाई पकाउँथ्यो।
हो र, ठुलो बगेर आएको।
मलाई यसलाई पनि पल्टाउँथ्यो, मलाई पल्टाउँथ्यो। कोचमा खिलाएको थियो
अँ
ठ्याक्कै भयो माछा पाएन जाऊँ भनेको ठ्याक्कै पाखामा निस्किन्थ्यो। खाजा त खान लाग्थ्यो, खोला त के गरेर आएको।
खोला त अँ हुत्तुत्तै
म त दङ खाएको।
छिनको छिनमै पानी परिरहेको थियो नि त।
हे पानी खासै परेको थिएन कि बन्दीपुरतिर परेछ यसमा नि।